किराँत दर्पण।
नमस्कार आदरणीय दर्शकवृन्द, म तिलक साम्पाङ, किराँत दर्पण कार्यक्रममा तपाईँलाई स्वागत छ। किराँत दर्पणको यो एपिसोड आज भने हामी साङ्गीतिक क्षेत्रबाट उठाउँदैछौँ, जहाँ पूर्वाञ्चलबाट सयौँ लोकदोहोरी गीत र आधुनिक गीतहरू र विभिन्न किसिमका साङ्गीतिक क्षेत्रका रचनाहरू सङ्गीत दिएर यो स्टेज समाउनु भएको छ। उहाँलाई हामीले कार्यक्रममा आज अतिथिको रूपमा बोलाएका छौँ। उहाँलाई अतिथिको स्वागत गर्नुभन्दा अगाडि थोरै उहाँको बारेमा बोल्न चाहन्छु म। साङ्गीतिक क्षेत्रका प्रवासमा बसेर प्रख्यात एउटा नाम कमाइसक्नुभएका प्रवासका हाम्रा मित्र, जसले आज पनि लोकदोहोरीसँगै आधुनिक गीतहरू, परदेशमा आइयो, पछिल्लो चरणमा गीत सुरती सुरती र पछिल्लो चरणमा I love you जस्ता टाइटल्स गीत पनि रेकर्ड गरिसक्नु भएको छ र तपाईँलाई भरपुर मनोरञ्जन दिनुहुनेछ र तपाईँ गीत सङ्गीतलाई माया गरिदिनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। त्यसैले आज कार्यक्रममा उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ नन्दु राईज्यू। कार्यक्रममा स्वागत छ नन्दु राईज्यू।
हजुर नमस्ते र सम्पूर्ण किराँत दर्पण हेरिराख्नुभएका देश तथा विदेशमा बस्नुभएका आदरणीय सम्पूर्ण नेपाली दाजुभाइ, दर्शक श्रोता, आमा बुवा, दिदीबहिनी सम्पूर्णलाई पनि स्वागत, धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। कस्तो लागिरहेको छ अहिलेको जीवन, प्रवासको जीवनहरू?
हजुर, अब अहिले प्रवासमा त एकदमै हामी बिजी व्यस्त नै हुन्छौँ। आफ्नो जागिरको बाहेक छुट्टै हाम्रो जुन आफ्नो करियरको बारेमा आफ्नो साङ्गीतिक यात्राहरूमा गर्नुपर्ने हुन्छ, त्यसमा पनि टाइम चाहिँ भरसक मिलाएर अहिलेसम्म पुऱ्याउन सकि नै रहेको छु।
सङ्गीतलाई निरन्तरता दिइराख्नु भएको छ।
हजुर, एकदमै।
तपाईँले यति लामो समयदेखि गीत गाउँदै आउनु भएको छ र पछिल्लो चरणमा विभिन्न गीतहरू गाउनुभयो, परदेशमा आइयो, सुरती सुरती र पछिल्लो चरण रेकर्ड पनि I love you सुन्यो, त्यो पछि कुरा गरौँला त्यो विषयमा। अहिले तपाईँको आफ्नो परिचय दिनुपर्दाखेरि कसरी दिन चाहनुहुन्छ हाम्रो दर्शकवृन्दहरूलाई?
हजुर, अब अहिलेसम्म त गीत सङ्गीतमा त्यस्तो खासै ठुलो उपलब्धि गरे जस्तो त लाग्दैन। हुन त अब साङ्गीतिक यात्रा भएको लगभग 10-15 वर्षको अवधिमा होइन, अहिलेसम्म बामी नै सर्दैछु र केही इँटा चाहिँ थप्ने कोसिस गर्दैछु मेरो विचारमा चाहिँ होइन। दर्शकहरूले पनि माया गरिराख्नु भएको छ, उहाँहरूको सपोर्ट अनुसार मैले अगाडि बढी नै रहेको छु। हजुर।
अहिले तपाईँ प्रवासमा बसेर परदेशमा आयो जुन गीत ल्याउनु भयो, म्युजिक भिडियो पनि आयो, त्यसको रेस्पोन्स कस्तो पाउनुभयो र के भइरहेको छ अहिले?
हजुर, सुरुमा चाहिँ मेरो योभन्दा अगाडि मेरो फर्स्ट त्यही सुसेली एल्बमको चाहिँ सुसेली भन्ने सङ म्युजिक भिडियो गरेको थियौँ। त्यसपछिबाट चाहिँ लगत्तै फेरि यो परदेशमा आयो पनि गरियो र एउटा एक स्टेप बढायो जस्तो, त्यसमा पनि रेस्पोन्सहरू राम्रै आएर छ। त्यही फलस्वरूप म अहिले फेरि अगाडि बढी नै रहेको छु अहिले।
सुनिन्छ परदेशमा आयो गीत जति मिठो थियो अलिक भिडियो बनेन भन्ने कुरा कसै दर्शकहरूले भने जस्तो लाग्छ। तपाईँलाई कस्तो किसिमको रेस्पोन्स आयो त्यसमा?
हजुर, कस्तो पनि अब प्रवासमा अलिकति कुरै राख्नुपर्दा चाहिँ अब नेपालको जस्तो कुनै पनि सुविधाहरू राम्रोसँग नहुने होइन। इभन अब हामीले नेपालमा बसेको आफ्नो देशमा आफ्नै माटोमा खिचेको जस्तो त्यो पनि हो।
अलिक खाली समय नभएर
अनि समयलाई सान्दर्भिक रूपमा आफ्नो कुनै टिमको अब कहिले कुनै साथीको अफ नमिल्ने, कसैको ड्युटी हुने, त्यो कारणले गर्दा पनि अलिकति त्यस्तो हो। भरसक हामीले सक्दो कोसिसै गरेका छौँ।
प्रवासमा भएर बसेर धेरै स्टेजहरू तताउनु भयो, साङ्गीतिक क्षेत्रका गीतहरू, हरेक गीतहरू गाउनुभयो। सङ्घ संस्थासँग कार्यक्रम गर्दाखेरि तपाईँलाई कस्तो लाग्यो? कतिको चाहिँ तपाईँ दर्शकलाई मनोरञ्जन दिन सक्नुभयो अनि तपाईँलाई पनि कतिको सन्तुष्टि मिले जस्तो लाग्छ?
हजुर, कस्तो भने अब सुरुमा दुबई विदेशमा आउँदा चाहिँ कुनै ड्युटीको यो सबै हाम्रो कम्पनीको रुल्सहरू यस्तो गर्दा चाहिँ कुनै मैले लाग्थ्यो अब साङ्गीतिक यात्राहरू कुनै पनि कन्टिन्यू गर्न सकिँदैन जस्तो लाग्यो। पछिबाट जब हामी यहाँको सङ्घ संस्थाहरू विभिन्न हाम्रा अग्रज सरहरूसँग नै मिल्दै अनि उहाँहरूसँग सहकार्य गर्दै जाँदाखेरि जस राम्रै भयो, उहाँले पनि चान्सहरू दिनुभयो, एउटा स्टेजहरू दिनुभयो र नन्दु राई भनेर जस युएईमा प्रायः मात्रले चिन्नुहुन्छ, उहाँले पनि म एकदमै आभार प्रकट गर्न चाहन्छु।
तपाईँको जुन परदेशमा आयो, त्यसपछि सुरती सुरती गीत पनि आए।
हजुर।
तपाईँ धेरै स्टेजमा गाउनु भएको छ।
हजुर, हजुर।
थोरै गुनगुनाइदिन सक्नुहुन्छ यो सुरती सुरती गीतलाई यहाँनिर?
हजुर, तपाईँले एकदमै राम्रो सन्दर्भ उठाइदिनु भयो र मेरो सुसेली परदेशमा पछि अब सुरतीको पनि हाम्रो लगत्तै अब म्युजिक भिडियो हाम्रो
ल्याउँदै हुनुहुन्छ, बजारमा आउँदै हुन्छ।
हजुर, त्यसको लागि हामी तयारीमा एकदमै छौँ।
तपाईँलाई धेरै शुभकामना।
त्यसको लागि म धन्यवाद। हजुर, म त्यसको लागि सानो टुक्रा सुनाउन चाहन्छु। यो चाहिँ हाम्रो एउटा किराँती लिपिमा हाम्रो भनौँ न त्यस्तो किराँती संस्कारमा चाहिँ एउटा आबद्ध अलिकति फ्युजन गरेर मैले गाउन कोसिस गरेको छु, त्यस्तो टाइपको छ। सुरती सुरती खरु सुरती, सुरती सुरती खरु सुरती किराती किराती लौना लौला पिरती, किराती किराती लौना लौला पिरती। आहा हा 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 आहा हा हा आहा हा हा आहा।
धन्यवाद। अत्यन्तै मिठो स्वर पनि छ, गीत पनि एउटा यो फ्युजन टाइपको लाग्यो मलाई। तपाईँको यो स्टेजमा धेरै गाइसक्नु भएको छ नि होइन यो गीत त?
हजुर, प्रायः गरी युएको स्टेजमा दर्शकहरूले नचाउन सफल नै भइरहेको छ अहिलेसम्म यो गीतले पनि।
तर योभन्दा पछाडि पनि एउटा गीत रेकर्ड गर्नुभयो जो भर्खरै मलाई चाहिँ लाग्छ सङ्ग्स नेपालबाट त्यो बाहिर आएको छ।
हजुर।
तपाईँले जुनलाई ल्याउनु भएको छ त्यो गीत I love you टाइटलकै गीत लाग्छ मलाई।
हजुर।
त्यो लिपसिङ पनि आइसकेको छ होइन?
हजुर।
भनेपछि तपाईँले सुरती सुरतीलाई म्युजिक भिडियोमा लाँदै हुनुहुन्छ भनेपछि यो लिपसिङ आइसक्यो गीत I love you टाइटलको गीत चाहिँ खास कस्तो खालको गीत, अलिकति डिफिकल्ट टाइपको गाउनु भएको छ, यसको चाहिँ रेस्पोन्स कस्तो पाइराख्नु भएको छ?
हजुर, तपाईँको प्रश्न एकदमै राम्रो खालको सवाल उठाइदिनु भयो नि, त्यसको लागि धन्यवाद। यो गीत चाहिँ मैले लगत्तै अस्ति भर्खर नेपाल भ्याकेसन जाँदाखेरि सर्ट टाइम पनि हुन्छ, छोटो टाइममा भए पनि मैले शिला, नेपालको चर्चित गायिका शिला राई होइन बहिनीसँग मैले एउटा फिल्मी टाइपको भने एउटा अहिलेको यङ जेनेरेसनदेखि लिएर सबै जेनेरेसनले छुने खालको टाइपको गीत बनाउन खोजेको, त्यो जुन चाहिँ हामीले सोचेको अनुसार त्यो सफल पनि भयो। छोटो समयमा एउटा दसैँ र तिहारको बिचमा टाइमले म्यानेज गरेर गर्न सफल भएछौँ। यसको अब लिपसिङबाट पनि अब करिबन 2 हप्ता जति भयो, लगभग 5000 भ्युजहरू भएर मेरो लागि त्यो पनि एकदम ठुलो कुरा हो।
हजुर, 2 हप्ताभित्र 5000।
त्यसपछि अब त्यसलाई चाहिँ हाम्रो लिपसिङको सबै गरेर त्यसपछि एल्बममा समेटेपछि चाहिँ फेरि हामी भिडियोमा पनि कन्टिन्यू।
भनेपछि तपाईँ भिडियो पनि ल्याउँदै हुनुहुन्छ।
हजुर।
दर्शकवृन्द, परदेशमा आयो गीत पछाडि पछिल्लो चरणमा उहाँले एउटा I love you title गीत पनि रेकर्ड गरिसक्नु भएको छ शिला राईसँग। भर्खरै शिला राई पनि वैवाहिक जीवनमा सम्बन्धमा गाँसिनु भएको छ। उहाँलाई पनि हामी ढिलै भए पनि शुभकामना दिन चाहन्छौँ। उहाँको वैवाहिक जीवन सफल बनोस् र सधैँ सङ्गीत क्षेत्रमा उहाँ पनि हाम्रो नन्दु राईसँग मात्रै नभएर सम्पूर्ण सङ्गीतकर्मीहरूसँग सहकार्य गर्दै हामीले यस्तै मिठा मिठा गीतहरू सुनाइराखौँ, हामी सुन्न पाइराखौँ, हामी आशा गरौँ। र यो लिपसिङ आइसकेपछि अब म्युजिक भिडियो सुरती पहिला बन्ने हो या चाहिँ I love you को बन्ने हो त?
हजुर, म चाहिँ सुरुमा चाहिँ हाम्रो कुरा उठेको अनुसार हाम्रो जुन साथीभाइको सल्लाह अनुसार चाहिँ हामी सुरुमै सुरतीकै गर्छौँ। त्यसपछि चाहिँ अनि हाम्रो अहिले लिपसिङको बावजुद पनि हाम्रो काफी नै छ दर्शकहरूलाई। त्यसपछि पछिबाट चाहिँ त्यसको रेस्पोन्सहरू जब भनौँ न सबैले सपोर्टहरू गर्नु भएपछि हामी फेरि त्यसपछि अगाडि बढाउँछौँ।
तपाईँको यो पछिल्लो चरणको एउटा डिफिकल्ट टाइपको एउटा गीत छ जुन I love you, थोरै गुनगुनाइदिन सक्नुहुन्छ दर्शकको लागि?
हजुर, ठिकै छ। म प्रायः सुने जतिले त गीतहरू कण्ठ गरेर कतिले जस्तो इनबक्स गरेर, कसैले कलहरू गरेर, कसैले भन्न अहिलेको सोसियल मिडियामा पनि विभिन्न फेसबुक युट्युबबाट पनि उहाँको रेस्पोन्स राम्रो आइरहेको छ, त्यसको लागि म सानो गुनगुनाउँछु। जवानीमा पिरतीको रङ्ग छ, चारैतिर खुसी उमङ्ग छ, फुल र भमरको मेल छ, चखेवा र चखेवेको खेल छ, बस्तीमै मलाई मन परेपछि, बस्तीमै मलाई मन परेपछि। I love you, I love you, love you too, love you too.
धन्यवाद, मिठो गाइदिनु भयो।
हजुर।
सङ्गीत क्षेत्रमा लाग्नु भएको छ, पछिल्लो चरणमा एउटा छुट्टै किसिमको गीत पनि गाउनुभयो।
हजुर।
निद्रा त लाग्दैन होला है, पक्कै पनि युट्युब च्यानल कहिलेकाहीँ कोटाएर हेर्नुहुन्छ, भ्युइङ कति भयो, कतिले कस्तो रेस्पोन्स गर्यो, यो त दैनिक रूपमा चल्छ होला नि होइन?
हजुर, अब जुन प्रवासको कुरा गर्नुभन्दा जब ड्युटी हाम्रो नर्मली 10-12 घन्टा भए पनि हाम्रो रुमसम्म आइपुग्दाखेरि होइन, त्यसपछि हाम्रो सुरुमै कुनै खाना भनौँ न खाना पिउनुहरू भन्दा पनि सुरुमै ल्यापटपतिर होइन हाम्रो मोबाइलतिरै जान्छ, कति कसले के भन्यो होइन, गीत सङ्गीत सम्बन्धी कसैले के सरसल्लाह दिनुभयो उहाँ नै कोटाउनुहुन्छ र तर उहाँ नै हाम्रो मार्गदर्शनहरू पनि हुनुहुन्छ। त्यसरी नै माया गरेर हामीलाई अहिलेसम्म होइन अब एकचोटि एज अ गिफ्ट भनेर उहाँले एउटा भनौँ उहाँको ऋणी भएको छु भनौँ, त्यो ऋणलाई चाहिँ म भविष्यमा पनि यसो गीत सङ्गीतबाट हैन चुक्ता तिर्ने कोसिस गर्नेछु।
फुर्सद समयमा तपाईलाई अल्छी लागेको बेला के गरेर समय बिताउने गर्नुहुन्छ?
समय भनेको अब मेरो एउटा साथी छ भनौँ हैन।
त्यो पनि हो, साङ्गीतिक क्षेत्रमा डुबेका मान्छेहरू होइन,
हजुर, यसो पुरानो गीतहरू गुनगुनाउने गर्छु प्रायः चाहिँ।
धेरै राम्रो।
गजलुले आँखै छौने के राम्रो मेरी मायालु, बैसले चिटिक्क परेकी, ढाका साडीले पाइतल छौने के राम्री मेरी मायालु, बैसले चिटिक्क परेकी, यस्तै टाइपको गीतहरू।
धेरै मिठो गीत गाउनुभयो।
हजुर, जस्तै पुरानो विशेष गरी चाहिँ म आधुनिक फ्युजनकै गीत गाउने कारणले चाहिँ म नारायण गोपाल दाईको हाम्रो विभिन्न हुन्छ सबै होइन।
गीतहरू गाएर जस आफैलाई पनि भुलाउनुहुन्छ, रमाइलो गर्नुहुन्छ।
हजुर,
सुनेको थिएँ त्योभन्दा फाल्टो केही पनि गर्नुहुन्छ, मतलब रमाइलो किसिमको। कहिलेकाहीँ स्टेजमा स्टेज पर्फर्म गर्दा गर्दै पनि गाउँदा गाउँदै पनि तपाईँ स्टेजबाट पनि दर्शकलाई हँसाउने गर्नुहुन्छ अरे, के के गरेर हँसाउने गर्नुहुन्छ तपाईँ?
हजुर, विशेष गरी त मान्छेले जो मसँग घुलमिल हुनुहुन्छ होइन, विशेष अब मेरो यहाँ के भन्दा मेरो रुम पार्टनरहरू होइन भन्दा चाहिँ उहाँहरूले मलाई कमेडी टाइपकै भन्नुहुन्छ। त्यसमा चाहिँ कहिलेकाहीँ यसो क्यारिकेचरहरू गर्छु, त्यस्तो गीत सङ्गीतको बाहेक अर्को पाटो भन्दा चाहिँ त्यसरी चाहिँ गर्छु।
थोरै राखिदिनु न त यहाँनिर दर्शकबिनलाई पनि सुनाउँ, तपाईँ कस्तो क्यारिकेचर गर्नुहुन्छ।
हुन्छ हुन्छ, म अझ चाहिँ हाम्रो भूतपूर्व प्रधानमन्त्री केपी ओलीजीको अलिकति सुनाउन चाहन्छु। होइन, मान्छेलाई जहिले पनि गीत सङ्गीतमा लाएर खान लाउन पुग्छ, यसरी गरेर कहाँ हुन्छ? अहिलेको युवा पिँढीले देश चलाउनु पर्दैन, सबै वृद्ध वृद्ध हामी जस्तै मान्छे लागेर देश कुन अवस्थामा पुगिसक्यो भन्दाखेरि अलिकति नकारात्मक नसोच्नु होला। हुन त यस्तै त हो नि। अब
कार्यक्रमको हामी अन्तिम स्टेजमा आछौँ। जाँदा जाँदै आजको एपिसोडबाट तपाईँका दर्शकहरूलाई, किराँत दर्पण च्यानलका दर्शकहरूलाई के सन्देश र के भन्न चाहनुहुन्छ?
तपाईँले किराँत दर्पण कार्यक्रममा यसरी मौका दिनुभयो, सबैभन्दा ठुलो कुरा म त्यही आफ्नो भाग्यमानी पनि ठान्दछु होइन। यसरी नै मेरो गीत सङ्गीतलाई चाहिँ तपाईँहरूले आगामी दिनमा अझै माया र स्नेहहरू दिँदै जानुहोला र विभिन्न तपाईँ मेरो कमी कमजोरीहरू केलाउँदै लानुहोला। अनि त्यसपछि म अगाडि म्युजिक क्षेत्रमा केही गर्न सकौँ र मेरो अब लगत्तै लगभग मेरो फागुनसम्म चाहिँ मेरो एल्बम पनि रिलिज गर्दैछु तपाईँहरू समक्ष। र आज उहाँले मौका दिनुभयो हाम्रो तिलक साम्पाङ सर, किराँत दर्पणका सञ्चालक, र यसै गरी तपाईँले यो किराँत दर्पणलाई माया गर्दै जानुहोला। धन्यवाद।
दर्शकबिन, हामी गायक नन्दु राईलाई धन्यवाद दिनुपर्छ। उहाँले साङ्गीतिक क्षेत्रबाट हामीलाई सयौँ गीतहरू पस्किसक्नु भएको छ, जसले हामी घरमै बसेर पनि युट्युब च्यानलबाट, फेसबुक पेजबाट र रेडियोको माध्यमबाट पनि विभिन्न किसिमका मनोरञ्जनका गीतहरू सुन्न पाउँछौँ र सुनिरहेको छौँ, जसले गर्दाखेरि छुट्टै आनन्दको अनुभव भइरहेको छ। उहाँको सङ्गीतको क्षेत्रमा अझै पनि उन्नति प्रगति बन्दै जाओस्, हाम्रो धेरै धेरै शुभकामना छ। र तपाईँहरूले पनि यसरी नै उहाँको युट्युब पेज च्यानललाई, फेसबुक पेज च्यानल लाइक र सब्सक्राइब गरिदिनु होला। उहाँको युट्युब च्यानलको नाम रहेछ सिङ्गर नन्दु राई। र किराँत दर्पण कार्यक्रम विशेष गरी यो साङ्गीतिक क्षेत्र र एउटा मिडियाको रूपमा हामीले उठाइरहेको छौँ, जसले तपाईँभित्र भएका प्रतिभाहरू पनि हामी सामु मेल गरेर पठाउन सक्नुहुनेछ, म्यासेज गरेर पठाउन सक्नुहुन्छ। हाम्रो फेसबुक पेज रहेको छ किराँत दर्पण कार्यक्रम र युट्युब च्यानल पनि किराँत दर्पण कार्यक्रम। र कार्यक्रम हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र हाम्रो सब्सक्राइब युट्युब च्यानल र फेसबुक पेजलाई पनि लाइक गर्न नभुल्नुहोला। हस्त, आज कार्यक्रमबाट म तिलक साम्पाङ बिदा हुन्छु। धन्यवाद।